ज्ञानेन्द्र एउटा देशको एउटा चर्को आवाज हो, बुलन्द आवाज हो, न्यायको पक्षको आवाज हो, पीडित जनताहरूको पक्षको आवाज हो। उसको आवाजलाई दमन गर्नको लागि सरकारले यो एउटा जुन गलत दिशामा सरकार निर्देशित छ, गृह मन्त्रालय निर्देशित छ, यो विषय चाहिँ आम नागरिकसँग स्पष्ट भइरहेको कुरा हो। अस्ति राहत बाँड्ने दिनसम्म उहाँको एउटा जीवनसङ्गिनी, उहाँको श्रीमती ट्रमा सेन्टरमा सबभन्दा मेजर सर्जरी भइरहँदा उहाँ रातभरि श्रीमती कुर्ने, दिनभरि राहत बाँड्ने व्यक्ति हो। त्यो दबाब थेग्न नसकेर शुक्रबारको दिनमा त उहाँ बिरामी परे भनेर घरमै बस्नुभएको पनि हामीले जानकारी पायौँ।
सिडिओ साहब चाहिँ, सिडिओ साहब बिरामी नै हुनुभयो, तपाईँसँग कन्ट्याक्ट हुन्थ्यो यो बिचमा चाहिँ?
हजुर, सिडिओ साहब भनेपछि त्योभन्दा बिहिबार चाहिँ मेरो उहाँसँग सम्पर्क भएको हो र बिहिबार उहाँले शुक्रबारभित्रमा हामी एकदमै ससम्मान रिहाई गर्छौँ भन्नुभएकै हो। ललितपुरमै बसेर त्यति आज यो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ फैलिरहेको यो मुद्दालाई उहाँले इग्नोर गर्नुहुन्छ भने त्योभन्दा दर्दनाक अवस्था त उहाँलाई पनि हुँदैन। 2-4 हजार आफूले खाइ नखाई जम्मा गरेको पैसाले चामल किनेर जो सडकमा छन्, जसका कोही छैनन्, अनाथ छन्, हैन, अभिभावकविहीन छन्, त्यस्ता व्यक्तिहरूको पेट पाल्दा राज्यको आदेश नमानेको भनेर भन्नु मिल्छ जस्तो मलाई लाग्दैन। राज्य सत्ता सरकार शक्तिले उहाँमाथि ठुलो दबाब दिएको हो र त्यो दबाब उहाँले अब सायद थेग्न सक्नु भएन अथवा उहाँले त्यो राज्यको दबाब मान्नु भएन र जसको कारण राज्यले उहाँलाई रातारात सरुवा गरेर पठायो।
दर्शकबिन, पछिल्लो अवस्थामा चाहिँ ज्ञानेन्द्र शाहीलाई चाहिँ 6 दिनदेखि चाहिँ अहिले पक्राउ गरिएको छ। यस विषयमा हाम्रो नेपाल हामी नेपाली अभियानका चाहिँ कोषाध्यक्ष हुनुहुन्छ। यस विषयमा खास वास्तविकता के हो र ज्ञानेन्द्र शाहीलाई अब कस्तो खालको मुद्दा लाग्छ, अब कति दिन अझै थुनामा राखिन्छ भन्ने विषयमा हामी विशेष कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ जिता बराल हुनुहुन्छ र उहाँ चाहिँ कोषाध्यक्ष हुनुहुन्छ र साथै जुन ललितपुर अदालतका चाहिँ सिडिओ, ललितपुर जिल्लाका सिडिओ पनि अहिले परिवर्तन हुनुभएको भनेर हामीले जानकारी पनि प्राप्त भएको छ हामीलाई र यस विषयमा पनि हामी विशेष कुराकानी गर्नेछौँ। दिदी, यहाँलाई स्वागत छ, आराम हुनुहुन्छ?
धन्यवाद। हजुर, ठिकै छ।
पछिल्लो अवस्थामा चाहिँ यो ज्ञानेन्द्र शाहीको विषयलाई लिएर चाहिँ अहिले देशव्यापी नै एउटा निकै यो चाहिँ निकै आगोलागी जस्तै यो दनदन भइरहेको छ। खासमा चाहिँ ज्ञानेन्द्र शाहीलाई चाहिँ के कारण चाहिँ पक्राउ गरिएको हो, ठ्याक्कै भनिदिनुहोस् त हामीलाई फर्स्टमा चाहिँ।
ज्ञानेन्द्र शाहीलाई पक्राउ के कारणले गरेको भन्ने कुराको जवाफ चाहिँ हामीलाई अब राज्यले दिन जरुरी छ। हिजोसम्म ज्ञानेन्द्र शाहीलाई पक्रिनुको कारण सङ्क्रमण रोगको ऐन उल्लङ्घन गरेको, हैन, यो लकडाउन उल्लङ्घन गरेको भन्ने एउटा चाहिँ धारणा उहाँहरूले ललितपुरका एसएसपी त्यहाँका सिडिओले चाहिँ धारणा सार्वजनिक गर्नुभएको थियो। तर अहिले पछिल्लो दिनहरूमा आएर उहाँहरूले फेरि अभद्र व्यवहार गरेको भन्ने खालको चाहिँ एउटा अर्को एउटा झुटा मुद्दा पनि उहाँहरूले थप गर्नुभएको र कानुनी प्रक्रियामा उहाँहरूले मुद्दा दर्ता गराउँदाखेरि चाहिँ अभद्र व्यवहारकै मुद्दा दर्ता गर्नुभएको छ। त्यसकारण
अभद्र व्यवहार चाहिँ कसलाई चाहिँ गरियो, चाहिँ ज्ञानेन्द्र शाहीले गरेको हो?
ज्ञानेन्द्र शाहीलाई अभद्र व्यवहारको मुद्दा भनेर दर्ता गराउनु भएको छ।
कसरी चाहिँ अभद्र व्यवहारको मुद्दा चाहिँ लाग्यो त्यो पनि खुलाइदिनु।
त्यो खुलाउने काम चाहिँ त्यहाँका प्रमुख अधिकारी हामीले पटक पटक समन्वय पनि गऱ्यौँ उहाँलाई, कसरी चाहिँ अभद्र व्यवहारको मुद्दा उहाँलाई लगाइयो भनेर सोद्धाखेरि उहाँले गर्नुभएको छैन, तर उहाँका समर्थकहरूले चाहिँ प्रमुख जिल्ला अधिकारीज्यूलाई अत्यन्तै धम्कीपूर्ण भाषामा गाली गलोज गर्ने, सामाजिक सञ्जालमा चाहिँ एकदमै अमर्यादित प्रकारका पोस्टहरू गर्ने, त्यस्तै गरेर उहाँलाई फोनबाट पनि धम्की, ज्यान मार्ने धम्कीसहित परिवारहरूको समेत एउटा चाहिँ सुरक्षामा सङ्कट देखिएका धम्कीहरू आयो भन्ने विषयमा उहाँले चाहिँ आफूलाई यो अमर्यादित व्यवहार भयो, ज्ञानेन्द्र शाहीका समर्थकहरूबाट भयो भन्ने हिसाबले उहाँले यो झुटा मुद्दा चाहिँ दर्ता गर्नुभएको देखिन्छ। र पछिल्ला दिनहरूमा चाहिँ यो किन यसरी भयो भनेर हामी निकै छलफलमा रह्यौँ। 2 दिनसम्म हामी धैर्य पनि गऱ्यौँ। उहाँले सोधपुछ भइसकेपछि ज्ञानेन्द्रको केही दोष देखिएको छैन अहिलेसम्म,
त्यस्तो गरिएको हो त? त्यस्तो अभद्र व्यवहार चाहिँ गरिएको देखियो? तपाईँ कोषाध्यक्ष हुनुहुन्छ नि,
गरिएको देखिँदैन र प्रमाणित पनि छैन। इभन उहाँ प्रमुख जिल्ला अधिकारीज्यूले नै पनि, हाम्रो भागीरथ पाण्डे सरले नै पनि म माथि ज्ञानेन्द्रले कुनै पनि अभद्र व्यवहार गरेको छैन, तर उसका शुभचिन्तकहरू, समर्थकहरू भन्नेहरूले चाहिँ मलाई यस्ता खालका व्यवहारहरू देखाइएको हुँदा ती व्यक्तिहरूलाई पक्राउ गरेर ल्याएर ती व्यक्तिहरूलाई कानुनी कठघरामा उभ्याएपछि हामी ज्ञानेन्द्र शाहीलाई रिहा गर्छौँ भन्ने खालका चाहिँ पछिल्लो दिनमा अस्ति मात्रै शुक्रबारको दिनमा त्यहाँको आधिकारिक हाम्रो डिएसपी सरहरूले चाहिँ भन्नुभएको जवाफ चाहिँ त्यही हो।
त्यसो भने त्यहाँनिर सिडिओ साहबलाई चाहिँ त्यस्तो चाहिँ गरिएको छैन, उहाँको शुभचिन्तकले अलिअलि केही गरिएको हो मात्रै भनेको कारणले चाहिँ कतै चाहिँ त्यहाँनिर चाहिँ माथिबाट नै पावरको चलखेल भयो कि भन्ने देखिन्छ नि, के हो खास?
हो, अहिले प्रष्ट भइसक्यो। हामी पनि शङ्काको घेरामा थियौँ, हामीलाई पनि लागेको थियो कतै यो राज्यले विभिन्न हिजोका गतिविधिहरू, हिजो भ्रष्टाचारका विषयमा ज्ञानेन्द्र शाहीले उठाएका विषयवस्तुहरूमा राज्यको निकै गम्भीर ध्यानाकर्षण भइरहेको अवस्था र अहिले लकडाउनको समयमा आम नागरिक सर्वसाधारणहरू सडकमा आएर विरोध जनाउन नसक्ने एउटा यो बलियो समय, राज्यले यो बलियो समय छोपेर केही यसरी न्यायको पक्षमा, भ्रष्टाचारको पक्षमा बोल्ने आवाजलाई नियन्त्रण मात्रै गरेको हो भन्ने हामीलाई पनि लागेको थियो। तर अहिले आएर चाहिँ राज्य शक्ति सत्ता, यो गृह मन्त्रालय सबैजना चाहिँ ज्ञानेन्द्र शाहीले गर्नुभएको एउटा अभियानको कार्यक्रमप्रति उहाँहरूलाई असह्य भएको रहेछ र उहाँहरूले झुटो मुद्दा दायरा गर्नुभएको छ र यसको लागि हामी कानुनी लडाइँ सुरु गरिसकेका छौँ। सर्वोच्चमा आजदेखि हाम्रो कानुनी लडाइँको आधिकारिकता सुरुवात भइसकेको छ। सम्भवतः कानुनले ठहर्याउनु पर्यो, यदि ज्ञानेन्द्रले साँच्चीकै प्रमुख जिल्ला अधिकारीमाथि अभद्र व्यवहार देखाएको प्रमाणित हुन्छ भने, प्रमाणित गर्यो भने अनि त्यसपछि हामी पनि हाम्रो अभियानको तर्फबाट हामीले गर्नुपर्ने कुराहरू गर्छौँ। नभए हामीले अहिलेसम्म कुनै पनि अभद्र व्यवहार गरेका प्रमाणहरू भेटिएका छैनौँ।
तपाईँहरूले नि एनालाइज गर्नुभयो होला, त्यसमा चाहिँ त्यसको पछाडिको व्यक्तिहरू पनि कोही हुनुहुन्छ कि भन्ने कुनै त्यस्तो अहिलेसम्म तपाईँहरूले त्यस्तो एनालाइज गर्नुभएको छ?
गृह मन्त्रालय नै, गृह मन्त्रालयकै मातहतमा एउटा चाहिँ प्रहरी हैन प्रशासन, तपाईँको जिल्ला प्रशासन सञ्चालित छ। अहिलेसम्मको कमान्ड, चेन अफ कमान्ड त्यही नै हो। र हो, ज्ञानेन्द्र एउटा देशको एउटा चर्को आवाज हो, बुलन्द आवाज हो, न्यायको पक्षको आवाज हो, पीडित जनताहरूको पक्षको आवाज हो। उसको आवाजलाई दमन गर्नको लागि सरकारले यो एउटा जुन गलत दिशामा सरकार निर्देशित छ, गृह मन्त्रालय निर्देशित छ, यो विषय चाहिँ आम नागरिकसँग स्पष्ट भइरहेको कुरा हो।
त्यसो भने तपाईँहरूले भने जस्तै सिडिओको चाहिँ तपाईँहरूले चाहिँ उहाँको राजीनामा वा उहाँलाई चाहिँ सरुवा गरिनुपर्छ भनेर तपाईँहरूले भने बमोजिम अहिले सिडिओ साहब चाहिँ त्यहाँबाट परिवर्तन हुनुभएको छ। अबको दिनमा चाहिँ कसरी जान्छ अब ज्ञानेन्द्र सरको मुद्दा चाहिँ?
अब अहिले राज्यले हामीलाई लागेको थियो एउटा प्रशासन हैन, प्रशासन हेर्ने अधिकृत अधिकारीलाई स्वतन्त्र रूपमा काम गर्न पाउनुहुन्छ। उहाँले जब ज्ञानेन्द्रको दोष छैन भनेर उहाँले अनुभूति गरिसकेपछि उहाँले आफ्नो कलम चलाएर नै एउटा भनौँ न कहीँ कतै थोरै शब्द चयन भाषा नमिलेको भए त्यसमा चाहिँ क्षमा याचनामा उहाँ जानुहुन्छ भन्ने हामीलाई लागेको थियो। तर ठ्याक्कै समय र परिस्थिति फरक भयो, उहाँले सोच्नु भएको जस्तो परिस्थिति पनि बनेन। सायद उहाँलाई पनि एकदमै राज्यबाट होइन, राज्यको माथिल्लो निकायबाट अत्यन्तै दबाब आयो र त्यो दबाब थेग्न नसकेर शुक्रबारको दिनमा त उहाँ बिरामी परे भनेर घरमै बस्नुभएको पनि हामीले जानकारी पायौँ।
सिडिओ
हजुर, सिडिओ साहब भनेपछि त्योभन्दा बिहिबार चाहिँ मेरो उहाँसँग सम्पर्क भएको हो र बिहिबार उहाँले शुक्रबारभित्रमा हामी एकदमै ससम्मान रिहाई गर्छौँ भन्नुभएकै हो होइन।
साहब बिरामी नै हुनुभयो, तपाईँसँग कन्ट्याक्ट हुन्थ्यो यो बिचमा चाहिँ? तपाईँको दबाब चाहिँ सहनु नसकेका हो कि माथिल्लो निकायको दबाब चाहिँ सहनु नसकेका हो उहाँले?
उहाँ चेपुवामा पर्नुभयो जस्तो मलाई लाग्छ, किनभने एकातिर उहाँले नागरिकप्रति पनि एउटा न्यायोचित होइन निर्णय दिन खोजिराख्नु भएको, त्यसमा हामी एकदमै सम्मान गर्छौँ। हो, हामीले थोरै प्रेसर चाहिँ गरेको हो, नागरिकको तर्फबाट हामीले उहाँलाई थोरै प्रेसर दबाब चाहिँ दिएको हो, यदि गर्न सक्नुहुन्न भने तपाईँले राजीनामा दिनुहोस् भनेर राजीनामा माग्ने व्यक्ति पनि म हो हैन। र हाम्रा धेरै अभियन्ताहरूले सरुवा मागेर जानुहोस् पनि भन्नुभएको हो, तर हामीलाई उहाँ त्यति कमजोर हुनुहुन्छ जस्तो हामीलाई लागेको थिएन र राज्यको एउटा सत्ताहीनबाट चाहिँ उहाँलाई अर्को दमन गरियो, अर्को प्रहार गरियो, उहाँलाई नै त्यो ठाउँबाट हटाइयो। अब सम्भवतः आज नयाँ सिडिओ आइसक्नु भएको छ, हाम्रो अभियानका साथीहरू भेट्न पनि जानुभएको छ, उहाँलाई हामी ससम्मान स्वागत गर्दछौँ र यो विषयमा एकदमै उहाँले राम्रोसँग अध्ययन गरेर दुधको दुध पानीको पानी बनाइदिनु हुन एउटा जिम्मेवार सिडिओको आफ्नो होइन सुरुवात त्यहाँ ललितपुर जिल्लाबाट गरिदिनु हुन पनि हामी हार्दिक हार्दिकताका साथ अनुरोध गर्दछु।
अब त नयाँ सिडिओ आयो भने चाहिँ यस कुरामा चाहिँ अझै आलेटाले गर्ने, अलिकता यसलाई चाहिँ पछि लाउने जस्तो कुरा पनि हुन सक्ला नि अबको अवस्थामा, के बुझ्नु भएको छ?
त्यस्तो हुँदा उहाँहरूलाई पनि कार्य गर्न अप्ठ्यारो पर्ला, किनभने प्रमुख जिल्ला अधिकारी भनेको एउटा त्यो जिल्लाका आम नागरिकको अभिभावक हो, हैन? सबैलाई न्यायोचित निर्णय दिने, उनीहरूको सुरक्षा गर्ने, हैन, नागरिकको चाहिँ संरक्षण गर्ने उहाँको जिम्मेवारी हो। र ललितपुरमै बसेर त्यति आज यो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ फैलिरहेको यो मुद्दालाई उहाँले इग्नोर गर्नुहुन्छ भने त्योभन्दा दर्दनाक अवस्था त उहाँलाई पनि हुँदैन, हैन? आम नागरिकहरू अहिले एकदमै आक्रोशित छन्, ललितपुरवासीहरू एकदमै आक्रोशित छन् र त्यो आक्रोशलाई उहाँले साम्य बनाउनको लागि यो मुद्दालाई छिटो सम्बोधन गर्नुपर्छ।
आज चाहिँ ज्ञानेन्द्र शाहीको लागि नै भनेर धेरैजना चाहिँ सडकमा पनि उत्रिनु भएको थियो, निकै दिनदेखि उत्रिँदै हुनुहुन्छ। आज चाहिँ सर्वोच्च अदालत पनि जानुभएको थियो केही साथीहरू, आज के कारणले जानुभएको खास?
हजुर, आज थुन्सेकको बहसकै लागि हो। जब उहाँले शुक्रबार 2 बजेसम्म रिहाई गरिदिन्छु भनेर भन्नुभएको वचनबद्धता, उहाँले दिनुभएको प्रतिबद्धतामा उहाँ अडेग हुनु भएन, उहाँले रिहाई गर्न सक्नु भएन। सम्भवतः यो राज्य शक्तिले उहाँलाई दबाबमा पार्यो र उहाँलाई नै सरुवा गरेर पठायो, हैन? भनेपछि यो अवस्थामा हामीले एउटा सामाजिक सञ्जाल, तपाईँहरू जस्तै मिडियाको सहयोग लिएर यो विषयलाई हामी सामाजिक सञ्जालबाट राष्ट्रिय अन्तर्राष्ट्रियकरण गरिरहेको अवस्थामा हामीले अब कानुनी लडाइँ लड्नुपर्छ भनेर शुक्रबार नै हामी मुद्दा दायर गऱ्यौँ र आज हिजो शनिबार भयो, आज आइतबार त्यही थुन्सेकको बहस गर्न हाम्रा अधिवक्ताहरू सर्वोच्चमा जानुभएको छ। हाम्रो अभियन्ताहरू केही साथीहरू चाहिँ सर्वोच्च अगाडि पनि हुनुहुन्छ।
भनेपछि कति दिन लाग्ला अब ज्ञानेन्द्र शाही निस्किनलाई चाहिँ?
आजको थुन्सेकको बहसले सायद ललितपुर जिल्ला प्रमुख अधिकारीलाई एउटा पत्र पठाउँछ होला सर्वोच्च अदालतबाट र त्यो विषयमा उहाँहरूको जवाफ आउने भोलि बेलुकासम्म एउटा निर्णय आउँछ भन्ने हामी आशावादी छौँ।
दिदी, अनि यो सरकारले चाहिँ रातको रोकावट गरेको नि जुन रात बाँड्नको लागि, तर ज्ञानेन्द्र शाहीले त नमानेको देखिन्छ नि हामीले, होइन र? रात बाँड्नको लागि त रोकावट छ नि।
यस्तो हो, राहत बाँड्न रोकावट गर्न राज्यले मिल्दैन, किनभने नागरिक स्वतन्त्र रूपमा नागरिकले राज्यको ढुकुटी होइन, हैन? तपाईँ हामी जस्तै सर्वसाधारणले मैले 2-4 बोरा चामल दान गरेँ, अर्कोले 2-4 बोरा चामल, आलु, तेल हामी यसरी सहयोग गरेका छौँ। देश विदेशबाट हाम्रा युवा अभियन्ताहरूले 2-4 हजार आफूले खाइ नखाई जम्मा गरेको पैसाले चामल किनेर जो सडकमा छन्, जसका कोही छैनन्, अनाथ छन्, हैन, अभिभावकविहीन छन्, त्यस्ता व्यक्तिहरूको पेट पाल्दा राज्यको आदेश नमानेको भनेर भन्नु मिल्छ जस्तो मलाई लाग्दैन। यदि
एकद्वार प्रणाली भनिरहँदा चाहिँ सरकारसँग वा त्यहाँको वडा वा त्यहाँको मेयरसँग चाहिँ समन्वय नगरिकन बाँडियो कि भन्ने खालको एउटा आरोप पनि छ नि, के हो खास?
समन्वय नगरेको भन्ने चाहिँ एउटा आरोप लगाइएको छ, त्यो आरोप केही हदमा कानुनी रूपमा व्याख्या गर्दा त्यो ठिकै पनि होला, तर व्यवहारिक पक्षमा त्यो एउटा वडामा त्यो नागरिकले पटक पटक जाँदा उसले राहत नपाएर उसको परिवार बिचल्ली अवस्थामा हुँदाखेरि उसले घरमा 5 किलो चामल दिनु अपराध होइन नि त, हैन?
भनेपछि
कहिलेकाहीँ कानुनले व्याख्या गरेका कुरा र व्यवहारमा भएका कुराहरूलाई पनि हामीले एउटा चाहिँ विश्लेषण गर्नुपर्छ कि जस्तो लाग्छ। एउटा मानव हो नि त हामी, हैन? कोही मान्छे मरिरहेको छ, उसको चाहिँ सुनवाई होस्, उसको निर्णय आओस् भनेर मान्छेलाई मर्न त मान्छे दिन त हुँदैन, हैन?
पक्कै पनि
त्यो कारणले एउटा ललितपुरमा रहेको ज्ञानेन्द्र शाही ऊ काठमाडौँको स्वयम्भूमा आएर सडकमा भएका व्यक्तिहरूलाई चामल दिन्छ भने त्यहाँनिर चाहिँ एकद्वार प्रणाली मिच्यो भन्नु कतिको चाहिँ जिम्मेवार, हैन, एउटा जिम्मेवार व्यक्तिहरूले, जिम्मेवार निकायहरूले बोल्नु कतिको ओचिलो छ भन्ने कुरा आम सर्वसाधारणले बुझिसकेको अवस्था हो।
पक्कै पनि तपाईँ ज्ञानेन्द्र शाही सँगसँगै लामो समयदेखि काम गर्दै हुनुहुन्छ। अहिले त झन् एउटै सङ्गठन, एउटै चाहिँ तपाईँहरू चाहिँ अभियानमा हुनुहुन्छ। त्यो भएको हिसाबले चाहिँ ज्ञानेन्द्र शाहीलाई कस्तो रूपमा चिन्नुहुन्छ तपाईँ चाहिँ, ठ्याक्कै भनिदिनुहोस् त।
ज्ञानेन्द्र शाही एउटा एकदमै युवा हो, हैन? युवामा हुने सबै चरित्र उसमा छ। ऊ आक्रोशित छ, हैन? ऊ एउटा चाहिँ बुलन्द आवाज निकाल्ने निडर निर्भीक एउटा चाहिँ योद्धा हो, हैन?
बढी आक्रोशित हो अहिलेको अवस्थामा?
आक्रोशित स्वाभाविक राज्य र अहिले भएका विभिन्न घटना परिघटना परिस्थितिहरूले उसलाई आक्रोशित बनाएको हो। स्वाभाविक उमेरकै हिसाबले पनि त्यो उमेरमा तपाईँ हामी पनि, मै पनि, तपाईँहरू पनि त्यो उमेरमा के हुन्छ त भन्दा हाम्रो शारीरिक संरचना, फिजियोलोजिकल, इमोसनल, हर्मोनल, हैन, यो अब टेक्निकल मेडिकल टर्म हो, यसले पनि मान्छेलाई अलिकति आक्रोश बनाउँछ, पैदा गर्छ।
सँगसँगै ऊ राज्यमा भ्रष्टाचार निर्मूल हुनुपर्छ, न्यायोचित एउटा समाज निर्माण हुनुपर्छ भनेर सबै आवाजविहीनहरू, सहारा नभएकाहरूको सहारा, आवाजविहीनहरूको आवाज बन्दै आएको यो प्रश्न छ। यहाँनिर
ज्ञानेन्द्र शाहीलाई चाहिँ पछिल्लो अवस्थामा चाहिँ ज्ञानेन्द्र शाही चाहिँ विभिन्न सङ्घ संस्थाबाट चाहिँ डलरबाट सञ्चालित छन्, विभिन्न डोनरहरूबाट सञ्चालित छन् र उहाँ चाहिँ खास गरी उहाँ भ्रष्टाचारको विरुद्धमा अभियानमा लाग्नु भएको छ। उहाँ चाहिँ कुनै व्यक्तिबाट सञ्चालित छ कि भन्ने खालको एउटा ज्ञानेन्द्र शाहीमाथि यो ठुलो आरोप छ नि, यसलाई चाहिँ कसरी चाहिँ प्रस्ट्याउनुहुन्छ तपाईँ?
निराधार, म चाहिँ निराधार भन्छु, आधार चाहियो नि त, हैन? आज ज्ञानेन्द्र शाहीले गरेका सम्पूर्ण गतिविधिहरू सार्वजनिक छन्।
निस्वार्थ भावले चाहिँ लाग्नु भयो उहाँ उसो भए?
एकदमै तपाईँलाई मैले भन्नै पर्छ, अस्ति राहत बाँड्ने दिनसम्म उहाँको एउटा जीवनसङ्गिनी, उहाँको श्रीमती ट्रमा सेन्टरमा सबभन्दा मेजर सर्जरी भइरहँदा उहाँ रातभरि श्रीमती कुर्ने, दिनभरि राहत बाँड्ने व्यक्ति हो। के स्वार्थ छ?
सबैको एउटा न एउटा स्वार्थ बिना त हिँड्दैन नि अहिलेको अवस्थामा।
के स्वार्थ छ?
तर ज्ञानेन्द्र शाहीको पछाडि चाहिँ के स्वार्थ छ त यो राहत बाँड्नुको पछाडि?
होइन, मैले त उहाँमा स्वार्थ, कुनै पनि स्वार्थ देख्दिनँ, कुनै पनि स्वार्थ देख्दिनँ मैले।
जनताको लागि नै बाँड्नु भयो?
जनसेवा नै हो, लोकको सेवा नै हो। आज लोकतन्त्र गणतन्त्र भनेर एउटा एकदमै आफूलाई लोकतन्त्र गणतन्त्र हामीले स्थापित गरेका हौँ भनेर आफूलाई एकदमै महत्त्वाकांक्षी बनाउने नेताहरूको त हामी देखिसकेका छौँ नि त। आज 80 करोड राहत बाँडियो भनेर प्रधानमन्त्रीले भन्दै गर्दा तपाईँहरूले देख्नु भएको छ नि त सडकमा कति व्यक्तिहरू राहत पाइरहेका छैनन्। आज सामाजिक सञ्जालमा हेर्नुहोस् त, कुहिएका दाल चामलहरू बाँडिराखेको अवस्था छ। एउटा राहतको नाममा यो एक पोका तेल 5 जनाले बाँडेर खानुहोस् भनेर बाँडिएको अवस्था छ। के साँच्चीकै यो देशमा राहत पाएका छन् त आम नागरिकले?
त्यसो भने पक्कै अहिले राहत केही चाहिँ हदसम्म कम नै भएको छ भनेर सरकारले पनि स्वीकार्नु भएको छ।
त्यति मात्रै होइन, तपाईँको काठमाडौँमा अधिकांश बाहिरी जिल्लाबाट बसोबास गर्ने मजदुरहरू, कर्मचारीहरू, तपाईँको ज्यालादारी गरेर खाने कर्मचारीहरू, विद्यार्थीहरू आज ट्रकका ट्रक, गाडीका गाडी लकडाउनको अवसरमा काठमाडौँ महानगरपालिकाले समेत व्यवस्थापन गर्न नसकेर रातारात उनीहरूको जिल्ला, उनीहरूको घरमा पठाउने कार्यक्रम चलिरहेको छ। तपाईँ गङ्गपुमा बेलुका 4-5 बजेतिर गएर हेर्नुहोस् त अवस्था कति भयावह छ, हैन? यो अवस्थामा राज्य गुज्रिरहँदा के धुर्मु सुन्तली फाउन्डेसनले किर्तिपुरका विद्यार्थीहरूलाई लगेर 200 बोरा चामल राहत दिनुभयो, उहाँलाई चाहिँ के गर्ने, थुन्ने फेरि? ज्ञानेन्द्र शाही र हाम्रो अभियानले पनि ती विद्यार्थीहरू, हेमराज थापाको नेतृत्वमा ती विद्यार्थीहरूलाई हामीले पनि सहयोग गरेका हौँ।
त्यसो भने ज्ञानेन्द्र शाहीको विषयमा तपाईँले एकदमै कुरा नचपाइकन ज्ञानेन्द्र शाहीको उद्देश्य के हो अहिलेको अवस्थामा ठ्याक्कै भनिदिनुहोस्।
उद्देश्य नै भ्रष्टाचार विरुद्धको अभियान हो, हैन? हामी 6 महिनासम्म त ज्ञानेन्द्र शाहीले गरेका कामहरू, क्रियाकलापहरू अवलोकन गरेर, हेरेर, सँगै हामी हिँडेर, हैन, सबै कुराहरू थाहा पाएर हामी यो अभियानको रूपमा सङ्गठित, भर्खरै 1.5 महिना भएको छ हाम्रो अभियान जन्मेको।
अझै पनि ज्ञानेन्द्र शाही निस्कन टाइम लाग्ने जस्तो देखिन्छ। अब ज्ञानेन्द्र शाही निस्किएन भने तपाईँको सङ्गठनले कस्तो कदम चाल्छ, कसरी अगाडि बढ्छ?
अब हामीले यदि ज्ञानेन्द्र शाही कानुन सम्मत, अब कानुनले दिएको एउटा चाहिँ न्यायिक राज्यमा हामीलाई अहिलेसम्म कानुनप्रति विश्वास छ, यो अनुसार सामान्य ससम्मान रिहाई गर्यो नेपाल सरकारले भने हामी यसलाई एकदमै स्वागतयोग्य मान्नेछौँ। र गरेन र फेरि पनि यो आवाजलाई नियन्त्रण गर्न खोज्छ भने हामी अब सिधै गृहमन्त्रीकोमा हाम्रा अभियन्ताहरू हामी डेलिगेसन जान्छौँ, लिखित पत्रहरू लिएर जान्छौँ र त्यहाँबाट पनि हामीले केही जवाफ पाएनौँ भने हामी सिधै प्रधानमन्त्रीसँग हामी कुराकानी गर्छौँ।
सशक्त आन्दोलन गर्छु भन्नुभएको थियो नि शुक्रबारको दिनमा त तपाईँहरूले, शुक्रबारभित्र चाहिँ भएन भने
हजुर, आन्दोलन त हाम्रो छ त, वैचारिक आन्दोलन सशक्त छ। हेर्नुहोस् त, आज ट्विटरबाट र अन्तर्राष्ट्रिय राष्ट्रिय स्तरमा चाहिँ हाम्रा देश विदेशका अभियन्ताहरूले एउटै समयमा म्यासेजहरू गर्नुभएको छ। तपाईँको सामाजिक सञ्जालमा सबै कुराहरू भइरहेको छ।
को कोसँग चाहिँ समन्वय गर्नुभएको छ यो बिचमा चाहिँ तपाईँहरूले?
हामी मानव अधिकारसँग पनि समन्वय गरेर आज मानव अधिकारकै अगुवाई गर्ने हाम्रा अधिवक्ताहरूले आज मुद्दामा चाहिँ उहाँहरूले सहयोग गरिराख्नु भएको छ। देश विदेशबाट सबैजनाको तपाईँको समर्थन आइरहेको छ। यही हो वैचारिक आन्दोलन भनेको।
त्यसो भने गृहमन्त्रीलाई थाहा छ यो विषयमा अहिलेको अवस्थामा?
सडकमा निस्कने त एकदमै किन थाहा छैन। अहिले गृहमन्त्रीका कम्तीमा 50औं सल्लाहकारहरू, उहाँका सुरक्षाकर्मीहरू, उहाँले बोक्नुभएका आसेपासेहरू सबैले त हामीले पोस्ट गरेको एउटा स्क्रिनसट त फोटो खिचेर पठाइहाल्ने अहिले त यति प्रविधिले सजिलो बनाएको छ नि त, हैन? अहिले तपाईँले लिनुभएको अन्तर्वार्ता 20 मिनटमा तपाईँले पोस्ट गर्नुहुन्छ, तुरन्तै यो सामाजिक सञ्जालबाट विश्वव्यापी देशव्यापी भइरहन्छ। उहाँहरूले सबै कुरा देखिराख्नु भएको छ, हेरिराख्नु भएको छ।
र पनि निदाए झैँ गरेर जुन नाटक गरिराख्नु भएको छ, जुन नौटङ्की गरिराख्नु भएको छ, अब यसको लागि हामीले अहिले हामी आफै पनि स्वास्थ्यकर्मी भएको हिसाबले यो लकडाउन सबै आम नागरिकको एउटा रोगको हैन एउटा समय हो भनेर हामी संयम मात्रै भएका हौँ।
हामी अन्त्यमा छौँ र अन्त्यमा चाहिँ यदि ज्ञानेन्द्र शाहीलाई चाहिँ अझै पनि जुन अहिले कारागारमा हुनुहुन्छ, उहाँ चाहिँ हिरासतमा हुनुहुन्छ, त्यहाँबाट निकाल्न ढिलो गरियो भने तपाईँको पार्टी र तपाईँले चाहिँ 1 2 3 के गर्नुहुन्छ सुरुमा?
हिरासतमा हामी पार्टी होइनौँ, एउटा सबैजना क्लियर हुनुहोस्, हाम्रो अभियान हो हैन।
सङ्गठन, अभियन्ता।
हाम्रो अभियान यो निरन्तर चलिरहन्छ, यो नागरिक स्वतन्त्र नागरिक अभियान हो। यहाँ जुनसुकै व्यक्तिहरू पनि भ्रष्टाचार गर्ने, गराउने र भ्रष्टाचारमा संलग्न नभएका व्यक्तिहरू जो पनि हाम्रो अभियानमा आबद्ध हुन सक्नुहुन्छ, चाहे पत्रकार, चाहे इन्जिनियर, डाक्टर, नर्स, जो पनि सर्वसाधारण नागरिकहरू पनि आबद्ध हुन सक्नुहुन्छ। र यो अभियानले 1 2 3 4 मा हामीले गर्ने काम भनेको हाम्रो सामाजिक दबाब हैन, हाम्रा अभियन्ताहरूले गर्ने दबाबहरू हाम्रो निरन्तर जारी छ, जारी रहिरहन्छ। दोस्रो, हामीले कानुनी एउटा निर्णयको चाहिँ अपेक्षामा छौँ, प्रतीक्षामा छौँ। यो निर्णय नआइन्जेल हामी धैर्यताका साथ हाम्रो सामाजिक सञ्जालहरूबाट दबाबमूलक कार्यक्रमहरू गरिरहेका छौँ। र तेस्रो, यदि यसबाट पनि हाम्रो सकारात्मक निर्णय आएन, ज्ञानेन्द्र शाहीलाई र हाम्रो शक्ति राज शाही ठकुरी शाहीलाई ससम्मान रिहाई गरिएन भने हामी पुनः दबाबमूलक अब गृह मन्त्रालयमा हाम्रो डेलिगेसन जान्छ, हामी लिखित पत्रसहित जान्छौँ र हामी प्रधानमन्त्री कार्यालयमा पनि जान्छौँ।
हजुर, जाँदा जाँदै चाहिँ अहिले पछिल्लो अवस्थामा ज्ञानेन्द्र शाही 6 दिनदेखि चाहिँ अहिले हिरासतमा हुनुहुन्छ, सँगसँगै शाहीजी पनि हुनुहुन्छ। उहाँहरूको अवस्था चाहिँ कस्तो छ त्यहाँको?
उहाँहरू एकदमै उहाँहरूको स्वास्थ्य अवस्था पनि राम्रो छ। अस्ति मात्रै स्वास्थ्य परीक्षण पनि गरेर ल्याउनु भयो शुक्रबारको दिनमा हैन। उहाँको परिवार, हाम्रो शक्तिराज शाही ठकुरीको परिवारले सबै कुरा रेखदेख, खानापिना सबै हाम्रो आफ्नो घरबाटै, उहाँहरूको घरबाटै गराइराख्नु भएको छ। र अलिकति राज्य सत्ताले चाहिँ थोरै व्यवस्था गरेको, इग्नोरेन्स गरेको जस्तो देखिन्छ। उहाँलाई केही समय नियन्त्रणमा राखे, ऊ बोल्न पाउँदैन, उसले गर्ने त केही होइन नि त। ज्ञानेन्द्र शाहीले गरेको पनि के हो र हैन? एउटा बोल्ने थियो, उसले आवाज निकाल्ने थियो सबैको लागि भने अहिलेको समयमा उसको आवाज बन्द गर्ने एउटा चाहिँ राम्रो प्लेटफर्म चाहिँ राज्य सत्ता पक्षले पायो यो लकडाउन, जसमा चाहिँ नागरिकहरू आम सडकमा खुल्ला रूपमा विरोध गर्न आउँदैनन्। त्यसले गर्दा सरकारलाई कुनै पनि दबाब नहुने भयो। यो एउटा मौकाको चाहिँ उहाँहरूले प्रयोग गर्नुभएको छ। अब यसको लागि चाहिँ हामी हाम्रो लागि अहिले कमजोर समय हो भनेर यसलाई सकारात्मक रूपमा लिन्छौँ र सकारात्मक रूपमै उहाँको रिहाईको लागि दबाब दिन्छौँ।
हस्, एकदम धन्यवाद यो समय र जानकारीको लागि हजुरलाई।
हस्, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।